गुड मर्निङ सबैलाई, चन्दा गुरुङ ब्लग्समा धेरै धेरै माया र स्वागत छ। र आजको खाजामा चाहिँ के छ भनेदेखिको मेरो अल टाइम फेभरेट पपकर्न अनि दुध। सो खाजामा चाहिँ यही हो। सो पपकर्न खाँदैछु म चाहिँ। र खाजासाजा खाइसके पछाडि चाहिँ अब चाहिँ आयो एक्सर्साइज गर्ने पालो। डक्टरले भन्नुभएको छ अलिकति प्रेसर दिएर हिँड्नु भनेर। र म चाहिँ पहिला यसरी हिँड्थेँ र साइडबाट देखाउँदैछु म तपाईँहरूलाई। यसरी अगाडिबाट देखाउँदा तपाईँहरूले बुझ्नु भएन होला। सो साइडबाट हेर्नुहोस्, मेरो खुट्टा चाहिँ म खुट्टा पनि ए सरी म लुगा पनि अलिकति माथि गर्दैछु। र मेरो पाइताला हेर्नुहोस्, पहिला चाहिँ म यसरी लङ्गडाउँदै लङ्गड लङ्गड गर्दै हिँड्थेँ, तर अब चाहिँ डक्टरले यसरी फ्ल्याट एकदमै खुट्टा चाहिँ छ्याप्पै कुर्कुचा पनि राख्नु भन्नुभएको छ र यसरी हिँड्नु भन्नुभएको छ। प्रेसर दिएर 50%, 60, 70, 80, 90, 100% गरेर बिस्तारो बिस्तारो प्रेसर दिनु, एकैचोटि चाहिँ नदिनु प्रेसर भन्नुभएको छ। र पहिला त म यसरी टोले मात्रै, मतलब अगाडिको पन्जाले मात्रै यसरी टेक्थेँ र अहिले चाहिँ पुरै पैतालाले नै टेक्ने भएको छु। अलिक हल्का प्रेसरै दिएको छु म। सो म चाहिँ यसरी हिँड्ने गरेको छु अहिले। र गाइस अब चाहिँ पालो आयो लन्च। र लन्चमा चाहिँ यहाँ टमाटर, काँचो टमाटरको सलाद बनाउँदैछ उसले। र म चाहिँ नुहाइ धुवाइ गरिकन यहाँनिर खाना खाँदैछु। र खानामा चाहिँ मेरो एकदमै फेभरेट, मलाई दालमा चाहिँ मनपर्छ यो कालो दाल। र कालो दाल छ, त्यस पछाडि सलाद छ, यो हो बोडीको चरचरी, अनि यो चाहिँ हो बाटा माछा भाजा। एकदमै दामी लाग्छ, क्रुम क्रुम पारेर भाजा गऱ्यो भने चाहिँ मिठो लाग्छ र एकदमै टेस्टी भएको छ बाटा माछा चाहिँ। र फ्यान खोलेर खाँदैछु म चाहिँ, एकदमै गरम छ, नुहाएर पनि खलखलै पसिना हो, एकदमै साह्रो। र खाना इन्जोय गर्दैछु। सो यहाँ दिदी भाइ सबैजना भुइँमा बसेर खाँदैछ र म चाहिँ कहिले चाहिँ खानु भुइँमा बसेर भइरहेछ। सो गुड इभिनिङ। खानासाना खाएर सुतेको थिएँ र झमक्कै पो भएछ अहिले त। र अहिले चाहिँ बज्दैछ 6:30 र हेर्नुहोस् कस्तो मजाको हावा चलिरहेको छ। भित्र चाहिँ अलिक गरमै थियो, मजाले हावा चल्दैछ र म चाहिँ बाहिर बसेर यसो रमितार्दैछु, हावा खाँदैछु। के गर्नु अब, काम त केही छैन। सो साथी हो, बातै बातमा चिया पनि आइपुग्यो। र यो रातो चिया चाहिँ दिदीभाइको हो र यो काइनी दिदीको चिया, यो चाहिँ मेरो चिया। म चाहिँ कडाइ खान्छु चिया, अलिक चिनी रोके चायपत्ती ठोके भनेको पारा। र खाएर हेर्दैछु चिया चाहिँ एकदमै दामी बनाएको रहेछ मेरो बुढोले हो। चिया बनाउन पनि एक्सपर्ट भइसक्यो। सो दिदीहरू र हामी चिया खाँदैछौँ यहाँ बरन्डामा, चिसो चिसो हावासँग तातो तातो चिया। र आज चाहिँ यहाँ हाम्रो घरमा चाहिँ मिटिङ छ र हाम्रो गाउँको मुख्य मुख्यहरूलाई चाहिँ बोलाएर चाहिँ हामी चाहिँ मिटिङ गर्ने हो। र सबैजना उपस्थित भइसकेको छ र सबैले आफ्नो आफ्नो वक्तव्य राख्ने हो, कसले के भन्ने हो, कसले के भन्ने हो। र मिटिङ चाहिँ के को भन्दा चाहिँ तपाईँहरू उनीहरूकै मुखबाट सुन्नुहोस् के को मिटिङ रहेछ।
के को लागि हेरे हौ भन न।
देवी पूजाको लागि।
देवी पूजा कहिले हो?
यो सोमबार।
सोमबार 12 तारिक चाहिँ देवी पूजा धुमधाम हुन्छ नि रे मैयामन। एकदम सब सुन्दरी सुन्दरी हो क्या बाई, व्रत कर बाई। तिमीलाई केही वक्तव्य भन्नु छ कि?
होइन, म त पूजामा बस्नु छ, आफ्नो त के बक्सम गर्नु।
ल त ठिकै छ।
सो यहाँ सोमबार 12 तारिक चाहिँ बुद्ध पूर्णिमा हो र यहाँ चाहिँ हामीले हाम्रो मन्दिरमा एकदम सालुने बुद्ध पूर्णिमा देवी पूजा गर्ने गरेको छौँ र सबैले आफ्नो आफ्नो वक्तव्य राख्दैछ। कहिलेदेखि सफा गर्ने हो, साफसुथरा कहिलेदेखि गर्ने हो, के पकाउने हो, खिचडी पकाउने हो के कसो पकाउने हो, गुरुजीहरू कतिजना राख्ने हो। र हाम्रो यो केटीहरू चाहिँ एकदमै, हाम्रो गाउँको केटीहरू चाहिँ जोरसोरले भाग लिन्छ यस्तो पूजापाठमा चाहिँ। उनीहरूले गर्दा नै लास्ट इयर हाम्रो पुराण चाहिँ एकदमै सक्सेस भएको हो। राम्रोसँगले उनीहरूले नै चन्दाहरू उठाएर गरेको हो, एकदमै जोसिला छ उनीहरू चाहिँ। सो मिटिङ पनि सक्यो, अब चाहिँ पालो आयो डिनर बनाउने। र डिनरमा चाहिँ हामीले रोटी खाने गरेको छौँ। र यहाँ चाहिँ काइली दिदीले बेल्नु हुँदैछ रोटी र भाइले पकाउँदैछ चिकन, अनि माइली दिदीले बनाउनु हुँदैछ, पकाउनु हुँदैछ रोटी, पोल्नु हुँदैछ रोटी। सो अब चाहिँ हामी डिनर गर्ने हो। अहिले चाहिँ टक्कै 9:30 पनि बज्यो। सो डिनरमा चाहिँ यहाँ चिकन छ, आलु चरचरी छ अनि रोटी। राति चाहिँ अब चाहिँ भात खानु मन पर्दैन। सो यही थियो आजको हाम्रो मिटिङको डिस्कस र मेरो खुट्टाको इम्प्रुभमेन्ट।
सो तपाईँहरूलाई आजको भ्लग, हुन त आजको भ्लग सानो नै भयो, मिनी भ्लग, के कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई good night, have a sweet dreams.